व्यक्तिगत खातामा निजी कम्पनीमा ल्याउनमा रवि लामिछानेको भूमिका छ भनेर अब त्यो ठग जस्तो अप्रिय आरोप लगाएर हैन हाम्रो एउटा राजनीतिक क्षेप्यास्त्र नै छेडेर रास्वपालाई क्षति गर्न सकिन्छ कि भन्ने जुन एउटा मकसदले यो राजनीतिक यो संसदीय समितिको माग गरिएको थियो पहिला, त्यो पूर्ण रूपमा खारेज भएको छ। त्यो तपाईहरुले चाहिँ राम्रोसित नोट गर्नुहोला। रकम आइसकेपछि गोर्खा मिडियामा एउटा अधिकारीको हिसाबले एउटा जिम्मेवारी कति वहन गर्ने, दायित्व कति हुन्छ भन्ने कुराको कानुनी निर्क्योल गर्दै हैन सामान्य अनुसन्धान लगायतका काम कारबाही गर्नको लागि नेपाल सरकारलाई सिफारिस गरेको छ। शिशिर खनालले बकाइदा यो स्वीकार्य छ हामीलाई भनेर सही गरेर निस्कनु भएको छ। हाम्रो त्यसमा विमति हुनेको भए हामी त्यसमा नोट अफ डिसेन्ट लेखेर निस्कने थियौँ, त्यो भयो। यो दुईटा कुरा एकदमै स्पष्ट छ। अब हाम्रो मुद्दा 2080 सालको माघमा जुन यो सहकारी र लघुवित्तको समस्या कसरी समाधान गर्ने भनेर हाम्रो पार्टीले अरू कसैले नगरेको काम प्रतिवेदनै तयार गरेर सम्माननीय प्रधानमन्त्रीलाई बुझायो। हाम्रो पार्टी सरकारमा संलग्न हुँदाखेरि सहकारीको समस्या कसरी समाधान गर्ने भनेर चाहिँ क्याबिनेटमै प्रस्ताव पनि लगिएको। विशेष समय लिएर म आफैले संसदमा 1 2 3 4 5 गरेर यसरी सहकारी समस्या सुल्झाउन सकिन्छ है। एसटिआई गठन गर्ने, सेकेन्ड टियर इन्स्टिट्युसन नियामकीय निकाय, 1 लाखसम्म बचत भएकाहरूलाई यसरी फिर्ता दिने, कर्जा असुली यसरी गर्ने, सम्पत्ति जफत यसरी गर्ने, रेजोल्युसनमा यसरी लाने, रेजोल्युसनमा कोअपरेट गर्नेहरूलाई नयाँ सञ्चालक समितिहरू गराएर सुचारू गर्ने, जसले कोअपरेट गर्दैन नेपालको सहकारी ऐन 2074 अनुसार काम कारबाही गर्ने, भङ्ग नै गर्ने भन्ने जस्तो 5 सूत्रीय राष्ट्र बैङ्कसँग सल्लाह गरेर विज्ञहरूसँग सल्लाह गरेर समाधान नै दिएका थियौँ। अब यता रवि लामिछानेजीले त आज क्लिन चिट पाउनु भएको छ हैन, जुन मूल आरोपबाट। अब अरू ठगहरू, वास्तविक ठगहरू, ठुला पार्टीमा ठुलै पद ओगटेर बसेका वास्तविक ठगहरू पनि योबाट उजागर भएको छ। त्यस मानेमा सुरुमा यसलाई राजनीतिक क्षेप्यास्त्रको रूपमा यसलाई दुरुपयोग गर्न खोजिए पनि अन्ततोगत्वा संसदीय समितिले देशको भलो हुने काम नै गरेको छ जस्तो हामीलाई लागेको छ। अब त्यो मुद्दा पनि हामी छोड्दैनौँ। वास्तविक सहकारी पीडितहरूको मुद्दा हामी निरन्तर अगाडि लानेछौँ र यो सिस्टेमिक ओभरहल, यो प्रणालीगत विचलन जुन आएको छ नि, राजनीतिक दलहरूको संरक्षणमा कुशासन भएर नै सहकारीहरू यो नियमनको दायराबाट जुन बाहिर गएका थिए त्यसलाई अब फिक्स गर्छौँ हामी, त्यो सिस्टेमिक प्रब्लमलाई हामी फिक्स गर्छौँ। र अरू बाँकी कुरा म प्रवक्ताजीलाई भन्न दिएँ।
कारोबार भयो भनेर सहकारीबाट 83 अर्बको अवैध कारोबार भनेर देखाएको छ। तर समितिले गोर्खा मिडियामा चाहिँ 85 करोड रुपियाँ गयो भनेर मात्र भनेको छ। भनेपछि 82 अर्ब 15 करोड रुपियाँ अब खोज्ने कि नखोज्ने, त्यो हो मेरो प्रश्न, हैन? 82 अर्ब 15 करोड रुपियाँ अब खोज्ने कि नखोज्ने भन्ने हो, जसमध्ये 14 करोड रुपियाँ त कोसँग छ थाहा पाइहाल्यो हामीले, अब बाँकी बिस्तारै खोज्नुपर्छ। धन्यवाद।
सर्वप्रथम त अहिले भर्खर 3 महिनाभन्दा बढी काम गरिसकेर संसदीय छानबिन समितिले आफ्नो प्रतिवेदन यस समितिका सभापति माननीय सूर्य बहादुर थापाले भर्खर सदनमा प्रस्तुत गर्नुभएको छ। यसको मूलत यो संसदीय छानबिन समिति नै किन बन्यो भन्ने पृष्ठभूमिमा एकपटक हामी गयौँ भने तत्कालीन अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यू गृहमन्त्रीको रूपमा रहँदै गर्दाखेरि रवि लामिछाने तत्कालीन गृहमन्त्रीज्यूले सहकारीको रकम अपचलन गरेको, सहकारीबाट पैसा लगेको, व्यक्तिगत खातामा करोडौँ करोडौँ पैसा गएको र त्यो पैसाको तथ्य र प्रमाण छन् तर प्रहरीले छानबिन गर्न सक्दैन भनेर संसदीय समिति हुनुपर्छ भनेर तत्कालीन प्रतिपक्षी नेपाली काङ्ग्रेसले संसद झन्डै 2 महिनासम्म अवरोध गरेर बजेट नै पास नहुने जस्तो परिस्थिति सृजना भएपछि राष्ट्रलाई निकास दिनुपर्छ, राष्ट्रले बजेट पाउनुपर्छ भन्ने हिसाबले एउटा सहमतिमा एउटा राजनीतिक बिन्दुमा आएर यो समिति बन्यो र यो समितिले झन्डै 104 दिन, आज 104औँ दिन काम गरिसक्दाखेरि के यो सम्पूर्ण हामीले 40वटा भन्दा बढी सहकारी र झन्डै 60 जनाभन्दा बढी व्यक्ति, अन्य थुप्रै सङ्घ संस्थाका प्रतिनिधिहरूसँग गरेर सयौँ व्यक्तिहरूसँगको गरेको छलफल र वित्तीय विश्लेषणहरू हाम्रो एकदम प्राविधिक सिए टिमले गरेको वित्तीय विश्लेषणको आधारमा जुन आरोप, जुन आक्षेप मान्य रवि लामिछानेमाथि लगाइएको थियो, सहकारीको रकम अपचलन गरेको छ, सहकारीको पैसा हिनामिना गरेको छ भन्ने आक्षेपबाट पूर्ण रूपमा रवि लामिछानेजीले क्लिन चिट यो समिति मार्फत पाउनुभएको छ। किनभने यो समितिले प्राप्त प्रमाण तथ्यको आधारमा के भन्यो भने सहकारीबाट रकम प्रवाह गर्ने क्रममा सहकारीबाट रकमहरू प्रवाह गरिएको परिवेशमा कुनै पनि ठाउँमा रवि लामिछानेको सहभागिता देखिँदैन भनेर यो प्रतिवेदनमा निष्कर्षको रूपमा हामीले लेखेका छौँ।
जस्तो मान्यज्यू, प्रवाहमा नभए पनि बाँडफाँडमा चाहिँ 65 करोड उहाँकै सिग्नेचरमा छ भन्ने विषय आएको छ।
एकछिन उहाँको सकिन बाँकी छ अनि प्रश्नमा आउनुहोस् न है।
स्वाभाविक रूपमा यो तपाईँको प्रश्नसँगै पनि यो सुरुमा के फेरि मैले एकचोटि फेरि रिमाइन्ड याद पनि गराउन चाहेँ, यो समिति नै किन बनाइयो भने रकम प्रवाह रवि लामिछानेको खातामा 2 करोड गयो, 4 करोड गयो, 1 करोड गयो, हामीसँग बचतका भौचरहरू छन् भनेर प्रमाणहरू छन्, हामी तुरुन्तै प्रमाण दिन सक्छौँ भनेर बनाइएको समिति हो। त्यो तथ्य कहिले पनि बिर्सिनु हुँदैन।
मैसँग प्रमाण छ भनेर भने
यो सदनमै बोलिएको, पटक पटक बोलेको र सदन नै अवरुद्ध गरेको घटनाको परिवेशबाट हामी त्यो परिवेशबाट मात्रै यो समितिलाई हामी हेर्न सक्छौँ। र त्यो जुन मूल आरोप थियो, जुन मूल आक्षेप थियो, त्यो मूल आक्षेपमा रवि लामिछानेको संलग्नता छैन भनेर यो समितिले भएकै तथ्य र प्रमाणको आधारमा बोलेको अवस्था हो।
समितिले सभापति रवि लामिछानेज्यूलाई लागेको जुन आरोप थियो त्यसबाट त क्लिन चिट दिएको यहाँलाई जानकारी नै भयो। तर अर्को एउटा यो समितिबाट का सभापतिले आज प्रतिवेदन बुझाउँदै गर्दा उजागर गरेको एउटा महत्त्वपूर्ण विषय, सहकारी ठगी प्रकरणमा 13वटा भन्दा बेसी सहकारी, सबैभन्दा ठुलो ठगी भएका प्रकरणमा जोडिएका सहकारीहरूको श्रीमान श्रीमती सँगै बसेको तर परिवारले श्रीमान श्रीमतीले डिभोर्स पेपर लिएर बसेको कुराको पनि उजागर भएको छ। झुटो डिभोर्स अथवा सहकारी डिभोर्स निकै प्रचलनमा आएको छ। राजनीतिक शक्तिको आडमा नेपाली जनताले गरेको बचत ठगी गर्ने प्रकरणमा जसरी उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीलाई सभापतिलाई आरोप लगाउने प्रयास गर्नुभयो त्योभन्दा धेरै ठुलो उजागर भएको छ। अब ती ठगहरूलाई कटघरामा उभ्याउने कि नउभ्याउने, तिनीहरूकोबाट तिनीहरूले ठगेका पैसाहरू फिर्ता गराएर ती पीडित जनताहरूको बचत फिर्ता गराउने प्रयासमा काम गर्ने कि नगर्ने हाम्रो खरो प्रश्न सरकारलाई छ, गृहमन्त्रीलाई छ, सम्पूर्ण सरकारमा रहेका सबै टिमलाई छ। त्यसकारण हाम्रो अन्तिमसम्मको आवाज भनेको नेपाली जनताले जहिलेसम्म पैसा फिर्ता पाउँदैन, बचत फिर्ता पाउँदैन, त्यतिखेरसम्म आवाज बुलन्द रहिरहन्छ। हामी खबरदारी गरिरहन्छौँ। धन्यवाद।
जुन निकायहरूले काम गर्नुपर्ने थियो त्यो निकायहरूले सबै यो अपचलन गरेको पीडितहरू, सहकारीबाट पीडितहरू जुन यता सडकमा आउँछन्, यदि उहाँहरूको लागि यो 3 महिना लाएर त्यति नै बिहान 7 बजेदेखि बेलुकाको 2:45 बजेसम्म, भोलि बिहानको 2:45 बजेसम्म काम गर्नुभएको भए चाहिँ नि धेरैजना सहकारी पीडितहरूले न्याय पाउँथे जस्तो लाग्छ। यो हाम्रो सदन सबै जहिले पनि के भइरहेछ, एउटाले अर्कोलाई डाम्ने, भएभरको सबै यो 8-9 वर्षको सबै समस्याहरू एउटाको मान्छेमा थुपारिदिने अनि सक्यो भन्ने यस्तो किसिमले, अनि त्यो म्युजिकल व्हिलचेयर खेलेर उसले उसलाई उसले उसलाई उसले उसलाई डाम्दै देख्यो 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 भनेर बसेर चाहिँ भएन। मैले हजुरहरू सबैलाई के निवेदन गरेँ भन्दाखेरि यो 3 महिनामा खास चाहिँ नि सभापतिले त उन्मुक्ति पाए, जनताले चाहिँ के पायो? यो 3 महिनाको काममा जनताले चाहिँ के पायो? यो 3 महिनामा के पायो थाहा छ? यो अहिलेको मन्त्रीज्यूले चाहिँ नि सडकमा गएर यो सहकारीको अहिले पीडित उहाँले के भन्नुभएको छ तपाईँहरूले बताइदिनुपर्छ जनतालाई। उहाँले के भन्नुभएको छ भन्दा सडकमा बसेका यो पीडितहरू चाहिँ साँच्चैको पीडित होइनन् रे उहाँले भन्नुभएको। बैङ्कबाट पैसा लिएर सहकारीमा राखेकोले अहिले त्यो पैसा नपाएर पीडित रे। त्यस्तो भाष्य निर्माण गर्ने चाहिँ नि अहिलेको मन्त्रीज्यूले प्रयास गरिराख्नु भएको छ, अहिलेको सरकारले प्रयास गरिरहेछ। यो सरकारले गर्न चाहिँ के गर्यो? सहकारी पीडितहरूको लागि गर्न चाहिँ नि के गर्यो? यो साँच्चैको मुद्दा हो नि होइन? यो साँच्चैको मुद्दा हो भनेर हामीलाई लाग्छ भने त्यो सदनमा एकअर्कालाई डाम्ने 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 अनि जनताको समस्या जिउका त्यौँ हुने चाहिँ हुनु भएन। जति तदारुकका साथ, जति यस्तो आवाजका साथ यो गठन गरिएको थियो त्योभन्दा 10 गुणा बढी मेहनत लगाएर चाहिँ नि सहकारी पीडितहरूलाई न्याय दिनुपर्छ। यसमा चाहिँ नि हामी सबैले काम गर्नुपर्छ भनेर मैले निवेदन पनि गर्न चाहेँ। धन्यवाद।